अनि मैले चाहिँ उहाँले जति प्र्याक्टिस गराउनुहुन्थ्यो त्यति चाहिँ गर्न सकिरहेको थिइनँ। एकदम म चाहिँ त्यहाँ रुएर यस्तो गरेछु मैले चाहिँ त्यो दिन है। अनि बेलुका म अडिसन दिएर बेलुका आएँ, अनि मम्मी चाहिँ रुँदै सुतिराख्नु भएको थियो म आउँदा। अब एक दिन म काम गरिनँ भने अब के खाने त है भन्नु थाल्नुहुन्छ क्या मम्मी चाहिँ। अहिले चाहिँ मेरो यहाँ काम गोठाटारमा भइरहेको छ। त्यहाँ चाहिँ आइसक्रिमहरूको यस्तो फ्याक्ट्री खोल्नको लागि दिनमा मलाई पहिला सुरुमा चाहिँ अलिक थोरै दिनुहुन्थ्यो, अनि अहिले चाहिँ मैले जति खट्न सकेँ त्यति दिनुहुन्छ। दिनमा कहिलेकाहीँ मलाई 1000 पनि दिनुहुन्छ मैले राम्रो काम गरेँ भने। अनि दिनभरि काम गरेर थाक्छु फेरि, अनि तर त्यो सपनाले यस्तो धेरै बिउजाइदिन्छ कि सिङ्गिङ भनेपछि म है रियाज गर्न बस्छु, युट्युबबाट तानेर लिएको हुन्छु या रियाज गर्न बस्छु। जोरी ठोकर एकै साथ नहुँदा, डाँडा काँडा रसायो मरुँदा, सारङ्गीको तार। अनि हामी चाहिँ अहिले पनि त्यही जस्ताकै कटेजमा नै बस्छौँ। यस्तो तनाव हुन्थ्यो कहिलेकाहीँ चाहिँ, अब मैले सबै कुराहरूलाई मेन्टेन गर्न नसक्दा चाहिँ आफूलाई पनि छि जिन्दगी भनेको जस्तो लाग्थ्यो। अनि
यो भिडियोलाई धेरै सेयर गरिदिनु होला अनि पुरा भिडियो हेरेर साथ दिनुहोला।
यत्रो भोइसमा आएको मान्छे टुटल सुटल चढेर जाउँ न, अब टुटल पठाउ चलाउन आउँदैन भन्नुहुन्थ्यो क्या। अनि मलाई त्यो कुराले चाहिँ यति धेरै रुनु मन लागेको थियो, मैले मम्मीलाई पनि आएर सुनाएँ। तिम्रो मनमा लुकेको कुरा नभने पनि भोलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।
नमस्कार अनि स्वागत छ। तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। आज मसँग हुनुहुन्छ निकै नै प्रतिभाशाली गायिका एलिना उदास, जसले पछिल्लो समय the voice of नेपालमा ब्लाइन्ड अडिसनमा दुईजना कोचलाई फर्काउन सफल भएकी थिइन् र पछिल्लो यात्रा भने उनको लागि दुःखद रह्यो र उनी चाहिँ ब्याटल राउन्डबाट बाहिरिएकी छिन्। निकै नै सुमधुर स्वरकी धनी, सङ्घर्षबाट उठेकी गायिका हुन् एलिना उदास, जसले चाहिँ आफू मेहनत गरेर परिश्रम गरेर आफ्नो बुवा आमालाई चाहिँ पालिरहेकी छिन् र घर बनाउने ठाउँमा काम गर्छिन्, भारी बोक्छिन्, इँटा बोक्छिन्, प्लास्टर गर्छिन्, गाह्रो लाउँछिन्, यो विविध काम गर्ने र चाहिँ एकदमै राम्रो प्रतिभा भएकी बहिनीलाई तपाईँहरूले निकै नै माया गर्नुभएको छ। यो भिडियोलाई धेरै सेयर गरिदिनु होला अनि पुरा भिडियो हेरेर साथ दिनुहोला। एलिना ब्याटल राउन्डबाट आउट भइरहँदा निकै दुखी भइन् र चाहिँ सबैले अब उनलाई आड भरोसा साथ दिनुपर्छ र उनको यो गायकीलाई मर्न नदिनको लागि र चाहिँ त्यत्तिकै खेर जान नदिनको लागि सबैले सपोर्ट गरेको खण्डमा पक्कै पनि उनी नेपालको राम्रो गायिकाको रूपमा चाहिँ अगाडि आउने सम्भावना धेरै छ। एलिना बहिनीलाई स्वागत गर्छु। नमस्ते बहिनी।
Thank you so much.
अब तपाईँ बाहिरिनु भयो, मलाई पनि दुःख लाग्यो, तपाईँलाई त झनै दुःख लाग्यो किनकि तपाईँ रोइरहेको मैले देखेँ होइन। के भयो तपाईँलाई अझै माथिसम्मको चाहिँ यात्रा गर्छु कि म भन्ने थियो?
अब अलिक जोस ब्याटलबाट नै आउट चाहिँ हुन्न होला जस्तो चाहिँ लागेको थियो है। अब तर म बिराम भएको कारणले पनि मेरो घाँटी चाहिँ बसिरहेको थियो।
ए
अनि मैले चाहिँ उहाँले जति प्र्याक्टिस गराउनुहुन्थ्यो त्यति चाहिँ गर्न सकिरहेको थिइनँ, तर पनि लास्टमा चाहिँ मैले राम्रै गर्ने कोसिस गरेको थिएँ। अब त्यही पनि आउट भएँ।
है,
अब मैले भन्दा राम्रो गर्नुभयो जे होस् दादाले, त्यही भएर पनि दादा अघि बढ्नुभयो, म चाहिँ त्यहीँ इन्ड भएँ।
अब ठ्याक्कै त्यति बेला चाहिँ तपाईँको हुन्छ नि आँसु पनि झऱ्यो भन्नाले के के सपनाहरू थियो होला, त्यसकारण त आँसु झऱ्यो
अब मैले चाहिँ धेरै नै होप गरेको रहेछु क्या, अब त्यस्तो कुराहरू धेरै नै होप गरेको छु। भोइसमा गएर चाहिँ म अब धेरै माथि नै पुग्छु होला त्यस्तो होप गरेको रहेछु मैले चाहिँ। अनि मलाई चाहिँ त्यो कस्तो लाग्यो भने अब के भन्ने, मैले चाहिँ अब त्यस्तो डिपली तरिकाले मैले होप गरेको रहेछु, त्यस्तो नगर्नु थिएछ जस्तो चाहिँ लाग्यो। अब जे भए पनि अब प्लस सो हो, अब एक दिन आउट हुनु नै पर्छ है।
है,
अब एकदम नराम्रो त लागेको थियो, अनि जति स्ट्रङ हुन्छु भन्दा पनि म चाहिँ त्यहाँ स्ट्रङ हुनै सकेको थिइनँ क्या।
रुनुभयो।
एकदम म चाहिँ त्यहाँ रुएर यस्तो गरेछु मैले चाहिँ त्यो दिन है। म चाहिँ त्यो सम्झिनै मन लाग्दैन।
मम्मीले के भन्नुभयो त आउट भइराख्दा?
मम्मी त एकदम रुनु भएको थियो म आउट हुँदा।
अनि त्यसपछि मम्मीले पनि अब माथिसम्म पुग्छ होला, अब सबैजनाले सपोर्ट गरिदिनुहुन्छ होला भनेर मम्मीले पनि धेरै होप राख्नुभएछ क्या मबाट। अनि मैले पनि धेरै नै होप राखेको छु, धेरै होप राखेर पनि त्यस्तो भएको होला सायद जस्तो लाग्छ। अनि बेलुका म अडिसन दिएर बेलुका आएँ, अनि मम्मी चाहिँ रुँदै सुतिराख्नु भएको थियो म आउँदा।
रोइरहनु भएको थियो है।
हजुर
मम्मी त सबैलाई सम्झाउने, रुनुहुन्न नानी भनेर भन्नुभएको थियो अस्ति हाम्रो कोचलाई पनि, तर छोरीले चाहिँ अलि धेरै माथि जान्छन् कि भनिरहँदा आमा पनि रुनुभयो।
हजुर, मैले चाहिँ यस्तो भनेको थिएँ क्या मम्मीलाई, अब म चारैजना त फर्काउनु सक्छु कि सक्दिनँ है थाहा छैन, अब 2 मिनटको टाइममा अब मैले मेरो बेस्ट दिन्छु, तर तपाईँ जति जे भए पनि नरुनु है मम्मी भनेको थिएँ, मेरै लागि भए पनि नरुनु। तर मम्मी यति धेरै कमलो हुनुहुन्छ कि मम्मीले यति आँसु मम्मीको आँसु यति झर्थ्यो होला, तर मैले त्यति भनेको थिएँ मेरो लागि भए पनि मम्मी त्यहाँ रुनु भएन क्या।
रुनु भएन है। तपाईँको अब यात्रा चाहिँ छोटो भए पनि धेरै माया चाहिँ तपाईँले बटुल्नु भएको छ, भोइसमा गएर धेरैले चिन्ने अवसर चाहिँ मिलेको छ होइन र? तैपनि चाहिँ अब यो मायालाई, यो साथलाई पक्कै पनि उहाँहरूले पनि चाहिँ कायम राख्नुहुन्छ, अझै साथ दिनुहुन्छ, सबैले साथ सपोर्ट गर्नुहोला। बहिनी, म यति बेला चाहिँ ठ्याक्कै अहिले तपाईँलाई यही मेसोमा चाहिँ सहयोग पठाउनु भएको थियो, मैले पनि तपाईँ भोइसमा गइसकेपछिको भिडियो चाहिँ अपलोड गरेको थिएँ होइन। अनि धेरैले चाहिँ तपाईँलाई माया दिनुभएको थियो, धेरैले चाहिँ बहिनीलाई चाहिँ हौसला दिनुभएको थियो र चाहिँ सुनिता गुरुङ है, सुनिता गुरुङले इजरायलबाट चाहिँ यो 10,000 रुपियाँ हजुरलाई पठाउनु भएको छ। बहिनीको अवस्था देखेँ मैले, बहिनीलाई चाहिँ यो सहयोगभन्दा पनि एउटा हौसला है, नानीको आवाजलाई चाहिँ यो सम्मान उपहार भनेर चाहिँ दिदीले दिनुभएको छ यो सहयोग। दिदीलाई के भन्नुहुन्छ?
सुनिता दिदीलाई चाहिँ म धेरै धेरै thank you so much दिदी भन्न चाहन्छु। अनि अब शिशिर दादालाई पनि म एकदम मनबाटै म यति धेरै त्यो व्यक्त बाहिर देखाउन सक्दिनँ होइन, तर यति धेरै खुसी छु कि अब मैले सकेको आशीर्वाद भनेर आशीर्वाद स्वरूप उहाँले मलाई सहयोग गर्नुभएको छ। दिदीलाई धेरै thank you so much भन्न चाहन्छु।
त्यसपछि भोइसबाट आउट भएपछि काममा गइरहनु भएको छ?
भोइसबाट आउट भएपछि म एक विक त काहीँ पनि चलिनँ, यस्तो धेरै मेरो नसाहरू थाकेछ है, म प्र्याक्टिस पनि गरिनँ। अनि त्यसपछि मम्मीले चाहिँ अब एक दिन म काम गरिनँ भने अब के खाने त है भन्नु थाल्नुहुन्छ क्या मम्मी चाहिँ। अनि छ त मम्मी घरमा सामानहरू खाऊँ न बसौँ न, तपाईँ टेन्सन नगर्नु भन्छ है। ल अब कुखुरालाई भुस पनि छैन चारो पनि छैन कान्छी, काम त गर्नुपर्छ है जाऊ भन्नुहुन्छ क्या मम्मी। अनि एक विकसम्म म चाहिँ यस्तो अलस तलस भएर बसेँ। अनि साथीहरूले ल कान्छी यस्तै हो है अब टेन्सन नगर भन्नुहुन्छ है, झन् फेरि सम्झेर मलाई चाहिँ रुनु आइहाल्ने। अनि त्यसपछि अरूको कमेन्टहरू हेर्छु, यस्तो धेरै स्ट्रङ हुँदा पनि म आफै लुज हुन थालेँ। अहिले काम गर्दैछु।
अहिले काम गरिरहनु भएको छ, घर बनाउने काम गरिरहनु भएको छ है। अहिले चाहिँ तपाईँको काम कहाँ भइरहेछ?
अहिले चाहिँ मेरो यहाँ काम गोठाटारमा भइरहेको छ। त्यहाँ चाहिँ आइसक्रिमहरूको यस्तो फ्याक्ट्री खोल्नको लागि ठुलो ठाउँमा चाहिँ काम भइरहेको छ। अनि भेनाजुले चाहिँ लिनुभएको रहेछ, अनि हामी चाहिँ त्यहीँ काम गरिरहेको छौँ।
काम गर्ने अरू साथीहरू दिदी दाईहरूले पनि हजुरलाई अब चिन्नुहुन्छ होला?
भन्नुहुन्छ तिमी त पुरै भाइरल रहेछौ त भन्नुहुन्छ। अनि ए भाइरल नानी भन्नुहुन्छ है मलाई। अनि त्यसपछि ल्या हो र कहाँ भएछु भाइरल, युट्युबभरि तिम्रो मात्रै छ त नानी, हामी त जहिले पनि हेर्छौँ भन्नुहुन्छ। अनि उहाँ गीत गाइदेऊ न गीत गाइदेऊ भन्नुहुन्छ।
गीत गाइदिए भन्नुहुन्न नि?
अनि म चाहिँ अब कति धेरै मान्छेहरू हुनुहुन्छ है काम गर्ने ठाउँमा, अनि जिस्काउनुहुन्छ। अनि मैले गाएको गीत गाउँदै जिस्काउनुहुन्छ उहाँहरूले चाहिँ, अनि मलाई घोची घोची जिस्काइराख्नुहुन्छ। अनि खुसी पनि लाग्छ मैले अब यति धेरै माया पाएँ भनेर। अनि अगाडि बढ, राम्रो गर, अब भोइसबाट हटे पनि तिम्रो लाइफमा अब लाइफबाट म्युजिक हटेको होइन भन्नुहुन्छ।
हो, भोइसबाट हटे पनि एलिनाको भोइस त एलिनासँगै छ नि, त्यो एउटा शक्ति त होइन। तपाईँलाई चाहिँ त्यो के अरे ब्लाइन्ड अडिसनमा चाहिँ दुईजना कोच घुम्दा चाहिँ कस्तो लाग्यो?
म त त्यहाँ यति धेरै नर्भस पनि थिएँ अनि एक्साइटेड पनि थिएँ है। मैले होप गरेको चाहिँ थिइनँ, मैले त सायद कसै पनि फर्किनुहुन्न होला सायद भन्ने चाहिँ थियो पनि। अनि भित्रभित्र फेरि फर्काउँछु म फर्काउँछु चाहिँ भन्ने पनि थियो है।
तपाईँले त्यहाँ थोरै बिगार्नु पनि भयो होइन, त्यो म्युजिक र तपाईँको ब्यालेन्स भएन नि होइन फर्स्टमा?
हजुर, त्यो चाहिँ अब कस्तो भयो भने अब
तैपनि तपाईँको क्षमता देखेर कोचहरू चाहिँ फर्किनु चाहिँ भयो।
हजुर मैले त्यो चाहिँ थोरै मिस्टेक गरेँ। अनि अब त्यो मिस्टेक नगरेको भए सायद प्रमोद सर पनि टर्न हुनुहुन्थ्यो होला भन्ने मलाई चाहिँ आश थियो। तर
उता प्रमोद सर टर्न भयो, प्रमोद सरतिर जानुहुन्थ्यो कि क्या?
म चाहिँ होप चाहिँ गरेको थिएँ म प्रमोद सरकोमै जाने भनेर चाहिँ।
ए, घरबाट त्यो मनस्थिति बनाएर जानुभएको थियो, यदि भर्काउनु भयो भने चाहिँ त्यहीँ जान्छु भनेर।
अनि घरबाट चाहिँ घरमा चाहिँ मैले मम्मीसँग पनि त्यही भनेर गएको थिएँ।
बाबाहरू चाहिँ अहिले कता उतै हुनुहुन्छ खोटाङमा?
हजुर, बाबाहरू चाहिँ उता खोटाङमै हुनुहुन्छ।
हेर्न पाउनु भएछ त?
बाबाले अस्ति मैले भनेको थिएँ भदाइलाई, गाउँको भदाइलाई लगेर हाम्रो बाबालाई पनि देखाउला भनेर। अनि त्यसपछि कल चाहिँ लागेको छैन बाबालाई। त्यही हो, कहिलेकाहीँ कल लाग्छ अनि त्यही पनि चार्ज छैन है भन्नुहुन्छ। अनि एकछिन कुरा हुन्छ त्यही। अनि एक्लै भएको बेलामा चाहिँ धेरै याद आउँछ है। अनि एक्लै भएको बेलामा कहिलेकाहीँ फोन गर्छु अनि फेरि लाग्दैन। अनि राम्रो गर, अब अगाडि बढ नानी भन्नुहुन्छ।
बाबा यहाँ किन नबस्नु भएको?
बाबा त यहाँ अस्ति तिहारमा चाहिँ आउनु भएको थियो। अनि अब
उता पनि होला जग्गा जमिन, त्यता काम गर्नुपर्छ भनेर हो।
हजुर, उता पनि अब खेतीपाती अनि पालै पालो जान्छौँ हामी चाहिँ खेतीपाती लगाउन। अनि अब सानैदेखि अब बाबासँग चाहिँ त्यति धेरै क्लोज भए पनि त्यति धेरै आफूले जुन आशा गरेको जति माया चाहिँ मैले दादा र बाबाबाट पाइनँ। अनि र पनि अब फेरि जसले आफूलाई माया गर्नुहुन्न नि उहाँको चाहिँ यति धेरै याद आउँछ, यति धेरै मिस हुन्छ रहेछ है। घरमा अब एक्लै बस्नुपर्दा कहिलेकाहीँ मम्मी दिदीकोमा जानुहुन्छ, यति धेरै याद आउँछ अनि एक्लै रोएर बस्छु।
है,
अनि अब उता पनि गाउँमा पनि कामहरू गर्नुपर्छ, अब घर छ है, अब घर नबिग्रोस् भन्ने हाम्रो होप, त्यही भएर बाबा चाहिँ उतै बस्नुहुन्छ। पालै पालो सबैजना जानुहुन्छ खेतीहरू गर्न।
तपाईँले दिनमा कति कमाउनुहुन्छ काम गरेर?
दिनमा मलाई पहिला सुरुमा चाहिँ अलिक थोरै दिनुहुन्थ्यो, अनि अहिले चाहिँ मैले जति खट्न सकेँ त्यति दिनुहुन्छ। दिनमा कहिलेकाहीँ मलाई 1000 पनि दिनुहुन्छ मैले राम्रो काम गरेँ भने। अनि अरू बेला चाहिँ नत्र 800देखि 900 दिनुहुन्छ।
ए, थाक्नुहुन्छ दिनभरि काम गरेर गएर?
अनि दिनभरि काम गरेर थाक्छु फेरि। अनि तर त्यो सपनाले यस्तो धेरै बिउजाइदिन्छ कि सिङ्गिङ भनेपछि म है रियाज गर्न बस्छु, युट्युबबाट तानेर लिएको हुन्छु या रियाज गर्न बस्छु। अनि त्यसपछि मम्मी हे थाकेको बेला सुत्न कति त कराउँछस् कान खाने गरी भन्नुहुन्छ कहिलेकाहीँ चाहिँ है। अनि फेरि थाकेको बेला बिहानै उठेर हिँड्नुपर्छ। अनि प्रायः उठ्ने चाहिँ म 4 बजी उठ्छु जहिले पनि, अनि जहिले नि 4 बजी उठ्छु।
4 बजी उठ्नुहुन्छ है?
अनि मम्मीले काम नभए पनि यता त्यता गर, एक्सर्साइजहरू गर भन्नुहुन्छ। अनि एक्सर्साइजहरू गर्छु, रियाजहरू गर्छु बिहानै उठेर अनि युट्युबबाट। अनि एकदम थकाइ त लाग्छ बेलुका। अनि सबैजनाले बोलाइराख्नु भएको हुन्छ म्यासेजमा, अनि उहाँहरूको म्यासेजहरू पनि हेर्छु।
हो हो। भनेपछि तपाईँ काममा चाहिँ बिहान कति बजे निस्कनु भयो?
बिहान काममा अहिले त 5 नै नबजी उज्यालो हुन्छ।
हो,
अनि त्यसपछि हामी त 5:30मै लाग्ने हो अहिले चाहिँ।
लागिहाल्छौँ। अनि बेलुका कति बजे आउनुहुन्छ?
बेलुका त अब कहिले 7, 7:30 पनि हुन्छ पानी परेन भने।
ए,
काम गरेपछि नन स्टपका यस्तो धेरै काम, अब भेनाजु पनि त्यस्तो काममा ठग्ने त्यस्तो कहिले यति धेरै अब गर्नुहुन्छ है, खटेर लास्टै खटेर गर्नुहुन्छ।
गर्नुहुन्न,
अनि हामी पनि अब भेनाजुसँग भएर अब ठग्ने त त्यो हुँदैन।
हुँदैन।
अनि
हजुरले चाहिँ भिनाजुको अन्डरमा काम गर्नुपर्छ।
हजुर, अहिले चाहिँ भेनाजुसँग अब भेनाजुले जे अराउनुहुन्छ त्यही।
हो।
अनि अब बेलुका कहिले त्यस्तो राति पनि हुन्छ। अनि त्यसपछि हामी आउने भनेको चाहिँ त्यही 7:30 6 बजी, छिटो आएको 6 बजी छुट्टी हुन्छ।
उताबाट चाहिँ पैसा ल्याएर चाहिँ थपक्क ल्याएर मम्मीलाई दिनुहुन्छ कि कतै खुत्रुकीमा राख्नुहुन्छ कि?
उताबाट पैसा ल्याएको पैसा चाहिँ म मम्मीलाई नै दिन्छु। अनि मम्मीले मलाई 100 200 त्यस्तै भाडा दिनुहुन्छ। अनि हिँड्नेको बेला अनि त्यसपछि प्रायः मम्मीलाई नै दिन्छु। अनि होलसेलहरूतिर तिर्न मम्मी नै जानुहुन्छ।
मम्मीलाई चाहिँ अहिलेसम्म चाहिँ आफूले कमाएको केही गिफ्ट गरेको याद छ तपाईँलाई?
मम्मीलाई मैले गिफ्ट गरेको मैले चाँदी,
हुन त घर परिवार हजुरकै कमाइले चल्छ होला होइन, तैपनि मम्मीलाई चाहिँ कहिले कसो यो दिएँ मैले उपहार भनेर याद भएको?
मैले त्यति धेरै ठुलो उपहार त दिएको छुइनँ है। टी सर्टहरू यस्तो ट्राभलहरू चाहिँ मम्मीलाई किनेर दिएको छु। अनि त्यसपछि गिफ्ट भनेको चाहिँ मैले कमाएको पैसाले चाहिँ मैले काम अब यस्तो अरू गीतहरूबाट आएको त्यस्तोहरू चाहिँ होइन, मैले आफैले दुःख गरेको कमाइले चाहिँ मैले मम्मीलाई 5000को चाहिँ मैले चाँदी बनाइदिएको छु हातमा लाउने, त्यति हो गिफ्ट।
ए, बाला कि त्यो?
हजुर, त्यस्तै बाला जस्तै मेरो मम्मीलाई कस्तो रहर लाग्थ्यो त्यो, अनि जहिले पनि कुरा गर्नुहुन्थ्यो कि। अनि मैले 5000को चाहिँ मम्मीलाई त्यो बनाइदिएको छु, त्यति हो गिफ्ट।
ए ओके, मम्मीले साँचेर सँगालेर लाउनु भएको छ
मम्मीले लाउनु भएको छ।
है। तपाईँले ब्लाइन्ड अडिसनभन्दा अगाडि त्यो डिजिटल अडिसनमा चाहिँ कुन गीत गाएर पठाउनु भएको थियो?
मैले डिजिटल अडिसनमा पनि जोरी ढुकुर भन्ने नै गीत गाएको थिएँ।
ए, त्यही नै पठाउनु भएको थियो,
हजुर, अनि त्यही नै गीत गाएको थिएँ। अनि लास्टमा फेरि उहाँले नै दिनुहुँदो रहेछ गीत, अनि उहाँले गीत दिँदाखेरि पनि मलाई त्यही गीत पर्यो।
त्यही गीत पऱ्यो। ओके, ल त्यो गीत सुनाइदिनु आज है।
हुन्छ, म थोरै सुनाइदिन्छु है। जोरी ढोकर एकै साथ नहुँदा, डाँडा काँडा रसायो मरुँदा, जोरी ढोकर एकै साथ नहुँदा, डाँडा काँडा रसायो मरुँदा, सारङ्गीको तार यो जुनी भयो राजै मलाई साह्रै भार, यो जुनी भयो राजै मलाई साह्रै भार। Thank you so much, यति गाउँछु।
मिठो गाउनुभयो। तपाईँलाई कसको याद आउँछ अब त्यहाँको प्रतिस्पर्धीहरू अरू दाई दिदी?
मलाई त त्यहाँ है सबैजनाको याद आउँछ, किचनको आन्टीदेखिको है, हामीलाई मिठो खाना पकाएर खुवाउनुहुन्थ्यो आन्टीले। अनि जति पनि अब भोइसमा आबद्ध भोइस फ्यामिली हुनुहुन्छ सबैलाई मिस हुन्छ, सबैजनाको याद आउँछ है। यति धेरै मिल्नुहुन्थ्यो त्यहाँको दादाहरू दिदीहरू, माया गर्नुहुन्थ्यो है। अनि त्यो चाहिँ कहिल्यै पनि बिर्सन सक्दिनँ, जिन्दगीभर मिस भइरहेको छ होला सायद जस्तो लाग्छ।
अब तपाईँले रोजेको आधारमा पनि चाहिँ हाम्रो तृष्णा म्याम चाहिँ तपाईँसँग निकट हुनुभयो होला, उहाँसँगको पल बताइदिनुहोस्, कस्तो सिकाउनु भयो उहाँले?
जहाँ जहाँ अब हामीले सकेको छैनौँ त्यो कुराहरूलाई म्यामले चाहिँ ग्रुपमा भन्नुहुन्थ्यो, यहाँ भएको छैन त्यहाँ भएको छैन राम्रो गर्नु भन्नुहुन्थ्यो म्यामले। अनि एडभाइजर दाइले सिकाउनुहुन्थ्यो प्रायः। अनि त्यसपछि अब त्यस्तै म अब यहाँबाट यति टाढा 2-3 घन्टा लाग्थ्यो सायद कहिले चाहिँ, अब गाडी एकदम धेरै जाम हुन्थ्यो। अनि गएर अब प्र्याक्टिस चाहिँ अब थोरै टाइम नै हुन्थ्यो, धेरै त्यति प्र्याक्टिस हुन्न थियो। अनि 2-3 चोटि प्र्याक्टिस हुन्थ्यो, अनि घर आउँथ्यौँ। अनि याद हुन्छ अब तृष्णा म्यामलाई पनि धेरै मिस गर्छु, एडभाइजर दादालाई पनि।
मिस गर्नुहुन्छ।
अनि जे भए पनि अब उहाँहरूले सिकाएको जति कुरा मैले सिक्न त सकिनँ, तर उहाँहरूबाट धेरै कुरा सिक्न पाएँ, खुसी लाग्छ।
तपाईँको कुरा, तपाईँको कहानी अझै मम्मीलाई देखेर त रुनुभएको थियो नि होइन तृष्णा म्याम त?
हजुर, रुनुभएको थियो म्याम चाहिँ। अनि मम्मी
उहाँ रोएपछि तपाईँलाई पनि रुन मन लाग्यो त्यहाँनिर।
तृष्णा म्याम रुनु हो क्या, अनि म त आँसु आइहाल्यो क्या, यस्तो धेरै छिटो आँसु आइसक्यो मलाई त्यहाँ। अनि मम्मीले चाहिँ फेरि स्टेजमा जे जसरी हुन्छ हँसाउ मात्रै थियो क्या मम्मीलाई चाहिँ। अनि म चाहिँ आज अब नरु भनेको छ, म चाहिँ रुनु हुँदैन, हँसाउ मात्र थियो अरे क्या मम्मीको मनमा चाहिँ। अनि मम्मी चाहिँ मजाले हँसाइराख्नु भएको थियो। म चाहिँ एकदम म्याम रुँदाखेरि चाहिँ म है यति धेरै म जति स्ट्रङ हुन्छु भन्दा पनि म चाहिँ लुज भएर मलाई चाहिँ आँसु आएको आएकै गरिरहेको थिएँ स्टेजमा।
विनाय चाहिँ कतिको बजाउनुहुन्छ घरतिर चाहिँ?
मम्मी त जहिले बजाउनुहुन्छ, अनि मादल पनि बजाउनुहुन्छ,
मादलले बजाउनुहुन्छ
अनि गीत गाउँदै बस्छौँ हामी घरमा है, मम्मीलाई बोर भएको बेला। अनि त्यसपछि बजाउनुहुन्छ, घरमा पनि बजाइराख्नुहुन्छ, मलाई सुनाइराख्नुहुन्छ। अब सबैभन्दा झ्याउ नमान्ने मैले गीत गाइराख्दा चाहिँ मम्मी एकजनै होला जस्तो लाग्छ।
है?
यति धेरै साथ दिइराख्नुहुन्छ मम्मीले है, जतिखेर म कराए पनि ए टाउको खायो नकर न चाहिँ भन्नुहुन्छ, तर गा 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 गाउनु छोडिस् त अनि के भयो भन्नुहुन्छ क्या, एकछिन गाउनु छोड्यो भने पनि। अनि एनी टाइम गाइरहेको हुन्छु। मम्मी पनि बेलुका बेलुका चाहिँ बजाउनुहुन्छ, त्यो टिकटक भन्नेमा बनाएर लगाइदिन मेरो भन्नुहुन्छ जहिले पनि।
आमा छोरी मात्रै हो है बस्ने?
हजुर, अहिले चाहिँ आमा छोरी मात्रै, अनि दाइ पनि आउनु भएको छ, तर दाइ चाहिँ दिदीकोमै हुनुहुन्छ।
तपाईँको त्यो बसाइ बताइदिनु त, कस्तो ठाउँमा बस्नुहुन्छ हजुरहरू?
हामी चाहिँ यहाँ मूलपानीमा भर्खरै सरेको, धेरै भएको छैन। अनि नयाँ ठाउँमा कोही पनि चिनेको छैन, अनि अब त्यति धेरै क्लोज पनि छैनौँ हामी त्यहाँ। अब त्यहाँको जे होस् छिमेकीहरू यताउता अरूसँग
पहिला चाहिँ त्यो टहरो जस्तोमा बस्नुहुन्थ्यो भन्नुहुन्थ्यो, अहिले चाहिँ कोठामै बस्नुहुन्छ कि?
होइन। अहिले पनि त्यही टहरामै बस्छौँ हामी। 2 वर्ष चाहिँ भान्जीहरू बसिसक्नु भएको रहेछ, हामी बस्नुपर्ने चाहिँ 3 वर्ष।
ए,
अब उहाँले एग्रिमेन्ट थप्नुहुन्छ, त्यो थप्नुहुन्छ या थप्नुहुन्न त्यो चाहिँ थाहा छैन। अनि हामी चाहिँ अहिले पनि त्यही जस्ताकै कटेजमा नै बस्छौँ।
तपाईँले यो ब्याटल राउन्डमा गाउनुभएको गीत सुनाइदिनुहोस्।
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया माया हो। सम्झना छेक्छ एकान्तमा निन्द्रामा सपना भई, बतास गाउँछ मोहनी गीत मायाको कथा भई। यति गाउँछु।
मिठो गाउनु है। तपाईँलाई चाहिँ के कुरा बिगारे भन्ने, आफूले स्वास्थ्य अवस्थाले साथ नदिएर पनि आउट भएँ भन्ने लाग्छ कि आफूले केही बिगारेर आउट भएँ भन्ने लाग्छ कि?
अब एक त मलाई म आफू पनि सन्चो थिइनँ, एकदम गाह्रो भएको थियो है। अनि अब फेरि अब भोलि हुन्छ भोलि हुन्छ भोलि हुन्छ त्यस्तै कुरा चलिरहेको थियो। अनि म चाहिँ अब उता हिँड्नको लागि यस्तो थियो क्या, अब घरमा बसौँ, घरमा बसेर म्युजिक प्र्याक्टिस गरौँ, भोइसमा कुदौँ, फेरि घरमा नहुने, घरमा सकिने है। अनि म त अब यत्तिकै पनि सहन सक्छु, दुई चार दिनको भोक होइन, केही हुँदैन। तर आमाको लागि भए पनि म चाहिँ काम गर्नु पर्थ्यो नि त, कमाउनु पर्थ्यो नि त। अनि त्यसपछि यस्तो तनाव हुन्थ्यो कहिलेकाहीँ चाहिँ, अब मैले सबै कुराहरूलाई मेन्टेन गर्न नसक्दा चाहिँ आफूलाई पनि छि जिन्दगी भनेको जस्तो लाग्थ्यो। अनि अब जान्थेँ उता, अनि भन्नुहुन्थ्यो क्या त्यहाँ कहिलेकाहीँ चाहिँ यत्रो भोइसमा आएको मान्छे टुटल सुटल चढेर जाऊ न, अब टुटल पठाउ चलाउन आउँदैन भन्नुहुन्थ्यो क्या। अनि मलाई त्यो कुराले चाहिँ यति धेरै रुनु मन लागेको थियो, मैले मम्मीलाई पनि आएर सुनाएँ।
अरू प्रतिस्पर्धीले त्यस्तो भन्नुहुन्थ्यो
अनि त्यस्तो भन्नुभएको थियो क्या। अनि राति भयो, अब कसरी जाने भन्ने कुरा भयो। अनि त्यसपछि म चाहिँ घरमा मम्मी एक्लै हुन्छ एक्लै हुन्छ भन्ने मात्रै सोचिरहेको थिएँ, जे भए पनि म राति भए पनि घर पुग्नुपर्छ भन्ने। अनि म चाहिँ लिफ्ट माग्दै माग्दै आएँ। अनि तर यति धेरै त्यहाँ चाहिँ चित्त दुख्यो, मैले अब टुटल चलाउन नजानेको त होइन, होइन, एप पनि छ, डाउनलोड गरेको छु, तर मसँग टुटल चढ्ने पर्याप्त पैसा थिएन क्या त्यतिखेर। म सिर्फ 160 मात्रै बोकेर गएको थिएँ, त्यतिले तर नहुने रहेछ, मैले हेरेँ। अनि त्यसपछि म जान्छु नि भने, अनि म सबैलाई बाई बाई गरेर म निस्केँ। अनि माथि आउँदा लगभग त्यस्तै 9 बजी बज्न लागेको थियो। अनि मैले गाडीहरू पनि पाइनँ। अनि त्यसपछि म चाहिँ यस्तो जारकै होला त्यस्तो गाडी खै थाहा भएन उहाँहरू को हुनुहुन्थ्यो, तर जाँदै हुनुहुन्थ्यो। मैले लिफ्ट मागेँ उहाँहरूलाई, अनि उहाँहरूले चाहिँ मलाई कोटेश्वरसम्म छोडिदिनु भयो। अनि त्यसपछि कोटेश्वरबाट आएपछि पनि गाडी पाइनँ, यस्तो धेरै धाउधाउ भयो। बसेँ बसेँ ट्राफिक अङ्कलहरूले सोध्नुभयो कहाँ जाने तिमी, राति के भएर आएको, यताउता भन्न थाल्यो। मलाई त्यहाँ बस्नै मन लागेन क्या। अनि त्यसपछि बल्ल बल्ल यतै मूलपानीकै गाडी आयो। अनि त्यसपछि त्यो गाडी चाहिँ पिकनिकको गाडी रहेछ। अनि त्यसपछि म चाहिँ त्यसमै चढेर अनि राति घर पुगेँ। अनि त्यसपछि मम्मीले उतै बसेको भए पनि हुन्थ्यो नि त भन्नुभयो क्या मम्मीले चाहिँ। अनि राति भयो भने, अनि मम्मी फेरि खानै नखाइ बस्नुभएको रहेछ। अनि राति आएर खाना खायौँ।
है। सङ्घर्षको समय अब बहिनी, अब यो सङ्घर्षहरू छ नि, यो शिशिर दाईको जीवनमा पनि थियो, हरेकको जीवनमा हुन्छ। हामी चाहिँ त्यो एउटा सङ्घर्षलाई पछ्याउँदै सफलताको अगाडि बढ्ने हो। अब तपाईँको जीवन पनि पक्कै पनि तपाईँकै आवाजले परिवर्तन गर्छ भन्ने मलाई विश्वास छ। अब मैले धेरैजना बहिनीहरूलाई यही स्टेजमा ल्याएर, यही स्टुडियोमा ल्याएर कतिलाई चाहिँ बाचा पनि गरेको छु आगामी गीतहरू दिने। अझ दुई तिनजना बहिनीहरूको बाचा पुरा गर्न पाएको छैन होइन। अब हजुरसँग पनि मैले फेसबुकमा कुरा गरिरहँदा इभन तपाईँको ब्लाइन्ड अडिसनमा पनि म पनि जान्छु तपाईँसँग बहिनी भनेको थिएँ। म कार्यव्यस्तताको कारणले बाहिर भएँ, तपाईँको सुटिङको पनि अब त्यो हुन्छ नि ठ्याक्कै निर्गोल भएन नि त, आज होला भोलि होला भन्दा भन्दा त्यस्तो भयो, अनि बाहिर भएँ, नत्र म जान्थेँ ब्लाइन्ड अडिसनमा नि हजुरसँग होइन। किन भन्दा हजुर जस्तो सबैलाई सहयोग गर्न पाउँदा खुसी हुने मान्छे हो म। पक्कै पनि बहिनीलाई दाइले गर्ने सहयोग त्यो एउटा गीत निकालेर हुन्छ कि हरेक हिसाबले सहयोग गर्ने कुराहरूमा म अगाडि छँदैछु। हार नमान्नु होला र आफ्नो सङ्घर्ष जारी राख्नु होला होइन। त्यो ब्लाइन्ड अडिसन र चाहिँ यो पछिल्लो ब्याटल अडिसनको बिचमा पनि तपाईँ घर बनाउने काममा हिँडी नै रहनुभयो होइन, नत्र भने घरमा के खान नपुग्ला कि भनेर हिँड्नु नै भयो। यति धेरै जिम्मेवार, यति धेरै बुझेको मान्छे हुनुहुन्छ, पक्कै पनि जीवनमा कहिले पनि हार खानुहुन्न भन्ने चाहिँ लागेको छ। तर धेरैजना गायक गायिकाहरू मध्यमवर्गीय परिवार, विपन्न परिवारबाट उठेर अहिले सक्सेस भएका छन् नि होइन। त्यो उहाँहरूलाई चाहिँ उदाहरणको रूपमा हेरेर अगाडि बढ्नुपर्छ। समयले कहिलेकाहीँ ठक्कर दिन सक्छ, आफूले चाहेको सफलता चाहिँ नपाउन पनि सकिए हुन्छ, एउटा समय आउँछ नै तपाईँको पनि है। अन्तिममा चाहिँ सबैलाई दिल खोलेर भन्नुपर्ने कुराहरू, साथ, सपोर्ट, समर्थन पक्कै पनि दर्शक श्रोताहरूबाट नपाई कोही पनि सक्सेस हुँदैन होइन।
चाहे त्यो चाहिँ धनी अथवा र मनको पनि धनी, धनको पनि धनी भएर पनि कलाकारिता पनि धनी भएर पाउनुपर्ने भनेको दर्शककै सपोर्ट हो होइन। आफूसँग चाहिँ धनै धन छ तैपनि चाहिँ दर्शकको माया पाऊँ भन्ने कसैलाई चाहिँ आशा रहन्छ। कोही चाहिँ हामी चाहिँ अलिक गरिब छौँ, दर्शकको माया पाए पनि त त्यो एउटा चाहिँ आत्मसन्तुष्टि मिल्ला नि भन्ने आशा रहन्छ। सबैलाई दिने भनेको दर्शकले नै हो माया, र त्यसले गर्दा नै चाहिँ हामीभित्र आत्मसन्तुष्टि बढेर सफलताको शिखर चुम्ने हो। सबैलाई आफ्नो दिल खोलेर भन्न मन लागेको देश विदेशबाट प्राप्त सपोर्टहरू, प्राप्त मायाहरूलाई सबैलाई सँगाल्दै के भनिदिनुहोस्।
सबैजनालाई नमस्कार। नयाँ नयाँ न्युज नेपाल हेरेर बस्नुभएको सबैजना दर्शकहरूलाई अनि देश विदेशबाट जतिजनाले मलाई सपोर्ट गरिराख्नु भएको छ, मलाई माया गरिराख्नु भएको छ, म एकदमै हजुरहरूप्रति आभार प्रकट गर्न चाहन्छु। र मैले अब भोइसमा त मैले केही गर्न सकिनँ है, अब म आउट भएँ। अब ममा पनि धेरै कमी कमजोरीहरू थियो होला र सायद म आउट भएँ। त्यो कमी कमजोरीहरूलाई चाहिँ म आउँदो दिनमा यति धेरै मेहनत गर्छु कि म सबै कुरालाई मेन्टेन गर्दै म म्युजिकलाई पनि राम्रो बनाउने कोसिस गर्छु। र मैले चाहिँ जिन्दगीमा जित्नुभन्दा पनि हिम्मत नहार्नु चाहिँ ठुलो कुरा हो भन्ने मलाई लाग्छ। र जहाँसम्म हजुरहरूले यति धेरै सपोर्ट गरिदिनु भएको छ, यति धेरै माया दिनुभएको छ है, अब पैसा मात्रै ठुलो कुरा होइन क्या, तर आफूलाई परेको बेला त्यो साथ सपोर्ट हुन्छ नि, त्यो माया देखाइदिँदा पनि यति धेरै खुसी हुन्छु म, यति धेरै खुसी लाग्छ। सबैजनालाई धन्यवाद भन्न चाहन्छु। मैले कतिपयको म्यासेज हेर्न सकेको छैन, म सबैजनाको म्यासेज हेर्छु अनि त्यसपछि यति धेरै माया दिनुभएको छ। अब भोइस अफ नेपालबाट म आउट भए पनि आउने दिनहरूमा हजुरहरूको यस्तै साथ सपोर्ट माया पाएँ भने मैले केही गर्न सक्छु म्युजिक क्षेत्रमा भन्ने मैले सोचेको छु। र शिशिर दादाले यति धेरै सपोर्ट गरिदिनुहुन्छ, मेरो पीडा मेरो खुसी, हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब बहिनीको एउटै आशा रह्यो अहिले चाहिँ एउटा गीत रेकर्ड भएर आयो भने चाहिँ कस्तो होला भनेर चाहिँ तपाईँलाई धेरै मलाई अफलाइनमा पनि भनिरहनु भएको हुन्छ, त्यो एउटा सपना चाहिँ रह्यो।
त्यो एउटा सपना चाहिँ रह्यो। अब त्यो सपना पनि अब छिटै पुरा हुन्छ होला या बिस्तारै पुरा हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर काम गर्छौँ, काम गर्नेछु, दाइसँग काम गर्न पाउनु नै मेरो लागि त भाग्य, म आफूलाई भाग्यमानी ठान्छु है। अब जुनै दिन पनि दाइले भने जस्तो अब एक दिन सबैको समय आउँछ, त्यही दिनको प्रतीक्षामा छु।
हस् हस् बहिनी, सफलताको धेरै शुभकामना। बहिनीले भनिसक्नु भएको छ म्यासेज गर्नको लागि अब काम व्यस्तता हेर्नु त 5 बजे चाहिँ बिहान उठेर काममा गयो, दिनभरि थाकेर फेरि 6-7 बजेतिर फर्क्यो। अब त्यति बेलासम्म निन्द्रा पनि लागेको हुन्छ होला, थकित शरीरले भोलि बिहान 4 बजे उठ्नुपर्छ, त्यो सुत्न पक्कै पनि कर गर्छ शरीरले होइन। अब यो बहिनीले धेरैलाई रिप्लाई गर्ने चाहिँ फुर्सद पनि नहोला, त्यो व्यस्ततालाई बुझिदिनुहोस्, त्यो चाहिँ एउटा चाहिँ दुःखलाई, बहिनीको दुःखलाई बुझिदिनुहोस् र चाहिँ माया भने चाहिँ बरकरार राख्नुहोला, माया भने चाहिँ दिइराख्नुहोला। बहिनीको यो सपना तपाईँहरूको साथ आड भरोसा पाइयो भने यो गीत रेकर्ड गर्ने सपना चाहिँ म साकार गर्न उद्धत छु, अगाडि बढेकै छु। बहिनीलाई मेरै शब्द सङ्गीतमा कुनै एउटा गीत दिन पाइयो भने यो अब यो भर्खरै भर्खरको चरणमा बहिनीको एउटा उचाइ अनि त्यो एउटा मनको आशा र चाहिँ त्यो हुन्छ नि अब मन मारे कि होलान् पक्कै पनि बाहिर भोइसबाट आउट भएपछि कहीँ कतै अब गर्न नसक्ने हो कि भन्ने पनि होला, एउटा आशा बोकेर गएकी थिइन्। त्यो एउटा आशा फर्काउनको लागि, जगाउनको लागि सबैले सहयोग गर्न चाहिँ सक्नुहुनेछ। म अपिल गर्छु, अनुरोध गर्दछु, सबैले साथ सपोर्ट गर्नुहोला। सकिन्न भने चाहिँ यो आवाजलाई धेरै माझ पुर्याउनको लागि सेयर गरेर साथ दिनुहोला, सबैले सेयर गरिदिनु होला भिडियोलाई। क्यामेरामा अविनाश गौतमसँगै आजको पाहुना एलिना उदाससँगै म शिशिर भण्डारीले बिदा माग्छु। नमस्कार।